हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog। यहाँ चाहिँ हामी आज भाउजू र मम्मीलाई मैले यो मन्दिर घुमाउन ल्याएको, मुक्तिनाथ धाम मन्दिर राधा कृष्णको। हेर्नुहोस् क्या ब्युटिफुल छैन त मन्दिर, कस्तो राम्रो। अनि यहाँ चाहिँ अतिथि भवन सदन पनि रहेछ, यता चाहिँ पाहुना घर, यता चाहिँ मन्दिर, भजन कीर्तन, भक्तालुजन श्रद्धालुजनहरू चाहिँ धेरै आउनुभएको छ। हामी चाहिँ मध्य दिनको दिउँसो दुई, मध्य दिन त होइन, दिउँसो 2 बजेतिर आइपुगेको थियौँ यहाँ चाहिँ, 2 बजे 2:30 बजेतिर। अनि मैले भिडियो बनाउँदैछु, मामु पनि हुनुहुन्छ, मामु चाहिँ गलेर त्यहाँ आराम गर्दै हुनुहुन्छ। अनि अब यो मैले चाहिँ हामी चाहिँ दुईजनाले भिडियो बनाइसकेर फेरि मैले अब भाउजूलाई मेरो मात्र सिङ्गल भिडियो बनाउन लगाउँदैछु। मामुसँग पनि भिडियो बनाएको, तर त्यो चाहिँ ठाडोवाला भएछ, तेर्सो भएन रहेछ, त्यही भएर हाल्न मिलेन। त्यसैले हामी दुईजनाको अनि मेरो सिङ्गल मात्र हाले। यहाँ पर मामु बसिरहनु भएको छ। राधाकृष्णको मन्दिर कस्तो राम्रो, सुनै सुन जलपले सजी सजावट, गोल्डेन टेम्पल भने पनि हुने, दामी कस्तो राम्रो छ। अनि मेरो यहाँ भिडियो बनाउन लगाएको सिङ्गलवाला, मलाई यो मन्दिर चाहिँ एकदमै बबाल दामी ब्युटिफुल लाग्छ क्या, रोयलवाला फिलिङ्स। अनि त्यसपछि अब मामु त्यहाँ बसिरहनु भएको छ। अब चाहिँ हामी यहाँ घुमेर फोटोसोटो खिचेर सब सकाइसक्यौँ। अब जानलाई रेडी छौँ। मामुको पनि भिडियो फोटो सब गरेको छु। अब यहाँ हाल्न मिलेन, ठाडोवाला छ, टिकटकमा फेसबुकमा हाल्ने। अब चाहिँ हामी निस्किनै लाग्यौँ यहाँ गेटबाट। अनि यो चाहिँ मानिसहरू यहाँ चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ, दिउँसो भए पनि बिहान झन् धेरै हुनुहुन्छ होला। अब चाहिँ हामी निस्किसक्यौँ। अब घर आइपुगेर चिकन तन्दुरी, के अरे यो भुटन मटन, अनि यो कर्न डग, अनि सुसी चाहिँ फर्स्ट टाइम ट्राई गर्ने भनेको यो जापानिज सुसी, अनि बर्गरहरू, अनि यो माछा यो वाला। अब हामी चाहिँ घरमा अर्डर गरेर खानलाई रेडी भइरहेछौँ। दादा सबै परिवारहरू, दादा धेरै पछि सबैजनाको भेट भयो, दादा पनि आएको थियो। अनि सबैजना भएर हामी चाहिँ घरमा खाँदैछौँ। सानो सानो घरको फ्यामिलीवाला पार्टी हुँदैछ। अनि अब यो पार्टी सकाइसकेर हामी चाहिँ एकछिन भाटभटेनी मार्ट गयौँ। अब यो भाटभटेनी मार्टमा फेरि 8:30 बजेसम्म मात्र खुल्ला रहेछ, जाँदा नै 7:30 भइसकेको थियो। त्यसैले टाइम एकदमै कम भएर हामीले चाहिँ सामान पनि थोरै मात्र किन्यौँ, सेम्पू अनि त्यसपछि कोकहरू पानीहरू किनेर अनि एकछिन भाउजूलाई घुमाइराखेर अनि हामी हिँडिहाल्यौँ। टाइम एकदमै कम थियो नि त, त्यही भएर छिटै दिउँसै आइएन, ढिलो भयो। अनि त्यसपछि मैले एउटा फेरि बनाइदिइहालेँ भिडियो। यता भाटभटेनीको नाइट भ्यू एकदम दामी रहेछ। अनि सो तपाईँहरू पनि हेर्नुहोला गाइजहरू, घुम्न पनि आउनुहोला नजिकै हुनुहुन्छ भने इटहरीको भाटभटेनी। Thank you so much for watching my video. Bye bye, see you.